PNP Media for unlimited entertainment and news.
संयुक्त राज्य, जसलाई हामी बेलायत भनेर भन्छौँ, त्यो बेलायत भन्ने देशलाई आफ्नो प्रति व्यक्ति आय 1200बाट 2400 डलर पुर्याउनका लागि 150 वर्ष लाग्यो। संयुक्त राज्य अमेरिकालाई त्यही दोब्बर आय बनाउनको लागि जम्मा 50 वर्ष लाग्यो। यो ब्रह्माण्डमा दुईटा देश छन् जसको नाम भारत र चीन हो। त्यो भारत र चीन देशलाई संयुक्त अधिराज्यले 150 वर्षमा प्राप्त गरेको थियो वा संयुक्त राज्य अमेरिकाले 50 वर्षमा प्राप्त गरेको त्यो उपलब्धि प्राप्त गर्न जम्मा 20 वर्ष मात्र लाग्यो। फरक जम्मा एउटा कुराको थियो। जतिखेर अमेरिका र संयुक्त अधिराज्यले त्यो उपलब्धि प्राप्त गरिरहेका थिए त्यो बेलामा उनीहरूको जनसङ्ख्या 10 मिलियनभन्दा कम थियो। तर जतिखेर भारत र चीन यो उपलब्धि प्राप्त गरिरहेका थिए प्रत्येक देशको जनसङ्ख्या 1 बिलियनभन्दा बढी थियो। र ब्रह्माण्डका ती देशहरू धेरै पर छैनन्, हाम्रो ढोकै अगाडि छन्, हाम्रो आँगन अगाडि छन्, त्यसको बिचमा नेपाल छ। यो डिस्टेन्स नेपालको सबैभन्दा ठुलो ताकत हो। तर डिस्टेन्स मात्र हाम्रो ताकत होइन, सँगै भएको डेमोग्राफी पनि हाम्रो सबैभन्दा ठुलो अर्को ताकत हो। आज भारतको डेमोग्राफी हाम्रो लागि एउटा अवसर बनेको छ, चीनको डेमोग्राफी हाम्रो लागि अवसर बनेको छ भने नेपालको हाम्रो आफ्नै डेमोग्राफी, हाम्रो आफ्नै जनसङ्ख्या पनि एउटा ताकत बनेको छ। चीन र भारतले हामीलाई देखाएका छन् जनसङ्ख्या अभिशाप होइन रहेछ, जनसङ्ख्याको प्रयोग सही ढङ्गले गर्न सक्यो भने त्यो लाभ बन्न सक्दो रहेछ। हाम्रो सन्दर्भमा पनि त्यही। नेपाल आजको दिनमा यत्रो 1600-1700 यहाँ हुनुहुन्छ, लाखौँ मानिस बाहिर काम गरिरहेका छन्। अघि अनिल दाइले चर्चा गर्नुभयो, जताततै तन्नेरीहरू भेटिन्छ। यो हाम्रो सबभन्दा ठुलो ताकत हो। त्यसैले म भन्छु नेपाल यसबाट बाहिर आउनका निम्ति हाम्रो सबैभन्दा ठुलो ताकत जलस्रोत होइन, हाम्रो सबैभन्दा ठुलो ताकत बुद्धको भूमि पशुपतिको भूमि भएको त्यो यथार्थ होइन। हाम्रो ताकत हाम्रो यहाँको जनशक्ति हो, हाम्रो ताकत यहाँको जनता हो, हाम्रो ताकत यहाँको तन्नेरी हो। तर हाम्रो अवस्था के छ? 5 लाख तन्नेरीहरू प्रत्येक वर्ष श्रमको बजारमा आउँछन्। गएको वर्ष 5 लाख आए, 5 लाख मध्ये 3,90,000 नेपालभन्दा बाहिर कामको खोजीमा गए। उनीहरू बाहिर गएर काम गरिरहेका छन्, तिनको कमाइले करिब करिब नेपाल चलिरहेको अवस्था छ। एउटा चुनौती हाम्रो यो छ। दोस्रो चुनौती, आज जसरी तपाईँहरूको बिचमा म भनिरहेको छु, नेपाल तन्नेरीहरूको देश, जता पनि तन्नेरी देखिन्छ, राजनीतिक दलमा हेऱ्यो त्यहीँ देखिन्छ, सडकमा हेऱ्यो त्यहीँ देखिन्छ, काममा हेऱ्यो त्यहीँ देखिन्छ, खाडीमा हेऱ्यो त्यहीँ देखिन्छ, हलमा आयो त्यहीँ देखिन्छ। तर यो अवस्था सधैँभरि यस्तो रहँदैन, न कुनै देशको रह्यो न नेपालको रहन्छ, कसैको पनि रहँदैन। नेपाल आज यङ नेसन छ, तर आजको ठिक 17 वर्ष पछाडि जसलाई हामी एजिङ भनेर भन्छौँ, नेपाल एजिङ सोसाइटी हुन्छ। अर्थात् एजिङ सोसाइटी भनिसके पछाडि जुन देशमा 7% भन्दा बढी जनसङ्ख्या 65 वर्षभन्दा माथिको हुन्छ त्यसलाई हामी एजिङ सोसाइटी भनेर भन्छौँ। त्यसको ठिक 11 वर्ष पछाडि नेपाल एज सोसाइटी हुन्छ। जुन देशमा 65 वर्षभन्दा बढीको जनसङ्ख्या 14% भन्दा बढी छ त्यसलाई हामी एज सोसाइटी भन्छौँ। जापान जस्तो देशलाई युवाहरूको देशबाट एज सोसाइटी हुनको लागि जति वर्ष लाग्यो त्योभन्दा पनि छिटो हाम्रो देश नेपाल एज सोसाइटी बन्दैछ। किन? गएका केही वर्षहरूमा हामीले अभूतपूर्व उपलब्धि प्राप्त गर्यौँ स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा। यसको कारणले गर्दा आजको दिनमा हामीसँग ताकत छ, तर यो ताकत अब हामीसँग धेरै वर्ष रहँदैन। नेपालमा आज जुन युवाहरूको ताकत छ, तन्नेरीको ताकत छ, यो डेमोग्राफिक विन्डोको जुन अपर्च्युनिटी छ, यो करिब करिब अर्को 20 वर्ष मात्र नेपालमा रहन्छ, नेपालसँग रहन्छ। त्यस पछाडि नेपालसँग यो अपर्च्युनिटी रहँदैन। जलस्रोत रहला, पानी रहला, भूमि रहन्छ, कहीँ जाँदैन, पानी पनि कहीँ जाँदैन, तर तन्नेरीको ताकत नेपालसँग त्योभन्दा बढी लामो समयसम्म रहन सक्दैन। जम्मा 18-20 वर्ष मात्रै छ नेपालसँग आजको दिनमा हामीसँग भएको थियो अपर्च्युनिटी। त्यसैले नेपालमा चाहे हामीहरू जस्तो राज्य सञ्चालन गर्ने ठाउँमा बसिरहेका मानिसहरू होलाौँ, हामीले आज के बुझ्न आवश्यक भएको छ, we don't have luxury of time, हामीसँग छैन, we are getting late. 18-20 वर्षभित्र गरिबीबाट बाहिर निस्कने, गरिब देशहरूको क्लबबाट बाहिर निस्कने, एउटा धनी समृद्ध देशको नागरिक भएर बाँच्ने बस्ने यो सपना प्रत्येक नेपालीको छ। म खाडीमा गएको नेपालीमा पनि पाउँछु, अमेरिका अस्ट्रेलियामा गएको नेपालीमा पनि त्यो कुरा पाउँछु। अमेरिका अस्ट्रेलियामा गएको नेपाली पनि नेपालका बारेमा चिन्तित छ, देश बनोस् है भन्ने चाहन्छ, उनीमा पनि त्यो कुरा पाउँछ। त अघि एउटा प्रश्न उठ्यो, सबैले चिन्ता मात्र गरेर यो अवस्था बदलिन्छ?
सबैले चिन्ता र चिन्तन गरेर मात्रै अवस्था बदलिन्न, हामीले प्रयत्न गऱ्यौँ भने मात्रै अवस्था बदल्न सकिन्छ। यो प्रयत्न गर्ने कुराको सन्दर्भमा राज्य सत्ता सञ्चालन गर्नेको ठाउँबाट हामीहरू जस्तो जसले मौका पाएका छौँ, अवसर पाएका छौँ, हामीले बदल्ने कुरा छ। हामीले आफ्नो काम गर्ने कुरा तरिकालाई बदल्ने, हाम्रो आफ्नो हामीले जे कुरालाई प्राथमिकतामा राखेका छौँ ती कुरालाई बदल्ने। तर अघि एउटा ठुलो छलफल बहस भएको छ, म त्यही कुरा यहाँको बिचमा राख्छु। मेरो धेरै कुरा केही पनि छैन। अनिल दाईले जसको बारेमा लामो चर्चा गर्नुभएको छ, यो बदल्ने कुरा सरकार सञ्चालन गर्ने मानिसहरूले सरकार सञ्चालन गर्ने तरिका बदलेर मात्र बदलिन्न। The biggest question is, अबको यो 18-20 वर्ष जसको बारेमा म चर्चा गरिरहेको छु, जसको बारेमा म तपाईँलाई समय बताउँदैछु, यो 18-20 वर्षभित्रको यो जेनेरेसन सोच्ने तरिकादेखि काम गर्ने तरिका सबै कुरामा नयाँ ढङ्गले सोच्न तयार छ कि छैन? एउटा प्रसङ्गमा मैले एउटा चर्चा गरेको थिएँ। म 40 वर्षको भएँ, 55 वर्षको उमेरमा म नेपालको राजनीतिबाट सन्यास लिन्छु भनेर भनेको कुरा ठुलो उपहासको विषय बन्यो। अस्ति मात्र पनि मेरो पार्टीको केन्द्रीय समितिको छलफलमा हुँदै गर्दा पार्टीका केही नेताहरूले यसलाई उपहासको विषय बनाउनु भयो। मैले कुनै एउटा हल्का एउटा उडन्ते कुरा गरेको थिइनँ, कुनै एउटा आएर लहरमा आएर कुरा गरेको थिइनँ। मेरो पनि एउटा सपना छ, मैले पनि कम्तीमा केही कुराहरूको परिकल्पना गरेको छु। मैले मेरो उमेर 55 वर्ष पुग्छ भनेको होइन, आज 2074 सालमा हामीहरू छौँ। मैले जुन 18-20 वर्षको बारेमा कुराकानी गरिरहेको छु, म विक्रम सम्वत 2090 को कुरा गरिरहेको छु। विक्रम सम्वत 2090 अर्थात् आजको करिब करिब 16-17 वर्ष पछाडि, त्यो 16-17 वर्ष पछाडि म 55 वर्षको हुन्छु। म त्यही 16-17 वर्षको अवसरको कुरा गरिरहेको छु। 16-17 वर्षपछि नेपाल कस्तो होला? दुईटा सम्भावना छ। नेपाल अघि हामीले एउटा डरको बारेमा जुन चर्चा गऱ्यौँ, हामी केही पनि गर्न नसकौँला, हामी यस्तै गरिब यस्तै अवस्थामा रहौँला, यस्तै अविकसित देशहरूमध्येको एउटा देश रहौँला। त्यो बेलामा मैले मेरै अगाडि गर्ने प्रश्न यही नै, 2090 सालमा म 55 वर्षको हुँदै गर्दा तपाईँले बडो मायाले मलाई बोलाउनु भयो, पूर्व मन्त्री भनेर बोलाउनु भयो, सांसद भनेर बोलाउनु भयो। त्यो पटकसम्म म 4 पटक मन्त्री बनेको हुँला, म मौका अवसर परे प्रधानमन्त्री पनि बनाउला, म सांसद पनि 5 पटक बनेको हुँला। तर 2090 सालसम्म 2 पटक मन्त्री, 3 पटक सांसद, 1 पटक प्रधानमन्त्री बनेको देश 2090 सालको तपाईँको नेपाल, मेरो नेपाल, हाम्रो नेपाल यस्तै गरिब र तन्नम रहन्छ भने 2091 र 2092 सालमा मेरो पुस्ताको म जस्तो राजनीतिक कर्मीहरूले थप राजनीति गर्यो भने 2095मा योभन्दा माथि कहाँ पुर्याउने हो, 2098मा कहाँ पुर्याउने हो? त्यस कारणले गर्दा चाहिएन। अर्को परिदृश्यको परिकल्पना गरौँ, बेस्ट केस सिनेरियोको परिकल्पना गरौँ। बेस्ट केस सिनेरियो 2090मा नेपाल आजको ठाउँबाट यस्तो लो इन्कम कन्ट्रीबाट नेपाल एउटा मिडल इन्कम कन्ट्री बनेको हुन्छ। नेपाल विकसित देशहरूको यात्रामा करिब करिब नजिक नजिक पुगेको हुन्छ। त्यो बेलामा म जस्तो यो विद्यार्थी राजनीतिको ढुङ्गा हान्ने, आन्दोलन गर्ने यो पृष्ठभूमिबाट आएको, यो ब्याकग्राउन्डबाट आएकोले नेपाललाई त्योभन्दा अगाडि त्यो ठाउँबाट नेपालको त्यो एसपिरेसनलाई बोकेर त्योभन्दा माथि लिएर जान सक्दैन। त्यो 2090को बारेमा मैले एउटा बेन्चमार्क राखेँ, 2090। त्यो 2090मा म 55 वर्षको पुग्छु। त्यसैले मैले भने 2090मा जतिखेर म 55 वर्षको पुग्छु त्यो बेलामा कि नेपाल मिडल इन्कम कन्ट्री भएको हुन्छ, म जस्तो राजनीतिकर्मी चाहिँदै चाहिँदैन, मभन्दा धेरै काबिल मानिसहरू चाहिन्छ। कि 2055 यो देश यस्तै अवस्थामा रहन्छ, यत्रो वर्ष गर्दा त मैले कहीँ पुर्याउन सकिनँ भने त्योभन्दा अगाडि पनि मैले कहीँ पुर्याउन सक्दिनँ। त्यो 2090मा अब तपाईँ एकपटक आफ्नो उमेर जोडेर हेर्नुहोस्। म जम्मा 16 वर्षपछिको कुरा गर्दैछु, 17-18 वर्षपछिको कुरा गर्दैछु। तपाईँहरू 18, 19, 20 वर्षको साथीहरू कोठामा हुनुहुन्छ, तपाईँ पनि धेरै धेरै तन्नेरी अवस्थामै रहनुहुन्छ। You will be hardly 33, 34, 35। तपाईँ 35 वर्षको हुँदै गर्दा, तपाईँ 34 वर्षको हुँदै गर्दाको नेपालको बारेमा कुरा गरिरहेको छु। तपाईँ 34 वर्षको हुँदै गर्दा तपाईँले के सोच्नु भएको छ? तपाईँ 35 वर्षको हुँदै गर्दा के सोच्नु भएको छ? तपाईँ 34, 35, 33 इयर्सको हुँदै गर्दाखेरि त्यो बेलामा तपाईँ ब्याङ्कको सिइओ बन्नुहोला, तपाईँ म जस्तो सांसद बन्नुहोला वा पत्रकार बन्नुहोला, तपाईँ कलेजको डिरेक्टर बन्नुहोला, प्रिन्सिपल बन्नुहोला, जेसुकै बन्नुहोला। तर त्यो बन्दै गर्दा एउटा गरिब नेपालको ब्याङ्कको सिइओ बन्ने, एउटा गरिब नेपालको सांसद बन्ने, गरिब नेपालको मन्त्री बन्ने, गरिब नेपालको एउटा कलेजको डिरेक्टर बन्ने, गरिब नेपालको कलेजको प्रिन्सिपल बन्ने वा एउटा सम्पन्न नेपालको सामान्य नागरिक भएर बस्ने, बरु सामान्य नागरिक मात्र हुने अवस्था बनोस्।
तर त्यो बेलामा नेपाल सम्पन्न भएको हाम्रो आफ्नो जीवनकालमा हेर्ने कि नहेर्ने, हाम्रो आफ्नो लाइफ टाइममा हाम्रो नेपालको आइडेन्टिटी नयाँ बनाउने कि नबनाउने, हाम्रो अगाडिको सबभन्दा ठुलो क्वेसन त्यो। तर त्यो क्वेसनको आन्सर मैले अघि पनि यहाँहरूको बिचमा राखेँ। सबैभन्दा ठुलो कुरा यो 18-20 वर्षको बिचमा तपाईँको जेनेरेसन, it's your generation, तपाईँको जेनेरेसन जो आज यो हलमा आउनुभएको छ, तपाईँ अबको 18-20 वर्ष विभिन्न ठाउँमा जहाँ जानुहुन्छ काम गर्नुहुन्छ, यो जेनेरेसनले नेपाललाई के दिन्छ, यो जेनेरेसनले नेपालको सन्दर्भमा कसरी नयाँ तरिकाले गर्छ। त्यसैले नेपाल तपाईँको आफ्नो कुरा मात्र होइन, it's not only about you. तपाईँ कुन कलेजमा पढ्नुहुन्छ, तपाईँ के बिआइटी, बिआइएम, बिसिए के पढ्नुहुन्छ भन्ने कुरा मात्र होइन। तपाईँ 10, 12, 13 वर्ष यो जेनेरेसनको मानिसले तपाईँ are you ready, are you prepared to be leaders or not? And when I say leaders, I am not talking about ministers, MPs, CEO, no. अघि पनि चर्चा भयो, you can be leader anywhere. तपाईँ जहाँ जुनसुकै सेक्टरमा लाग्नुहोस्, तर यो कुरा 18-20 वर्षभित्र नेपालको आइडेन्टिटी चेन्ज गर्ने कुरा म जस्तो मेरो जेनेरेसनको मान्छेको हातमा छ भन्ने यो ठाउँमा कम्तीमा पुगेर हामी सोच्न सक्छौँ कि सक्दैन। नेपालमा किन अक्सफोर्डमा पढेर आएका मानिसहरू यहाँ आउँदैन? शेरबहादुर देउवाजीको उत्तरको बारेमा धेरै चर्चा भयो, म त्यसको बारेमा जान चाहन्न। तर मैले पछि के तनेरी साथीहरूले यति मात्र भने, शेरबहादुर देउवा, केपी ओली, झलनाथ खनाल, माधव नेपाल वा यो सन्दर्भमा पुष्पकमल दाहाल, कसैका बारेमा पनि शेरबहादुर देउवा वा केपी ओली, मेरा निम्ति शेरबहादुर देउवा पनि नेता हो, केपी ओली पनि नेता हो, पुष्पकमल दाहाल पनि नेता हो। मेरा आफ्ना फरक मतहरू होला, तर शेरबहादुर देउवा तपाईँको उमेरमा वा केपी ओली तपाईँको उमेरमा 18 वर्ष 20 वर्षको हुँदै गर्दा नेपालमा म सबैका निम्ति स्वतन्त्रता ल्याउँछु भनेर 12 वर्ष, 13 वर्ष, 14 वर्ष, 15 वर्ष, 18 वर्ष परिवारको सदस्यसँग छुट्टिएर लगातार जेलको सानो कोठाभित्र बस्न तयार हुनुभयो। पछाडिको कुरा बिर्सनुहोस्, 18 वर्ष 17 वर्ष बस्न तयार हुनुभयो। त्यही केपी ओली, त्यही शेरबहादुर, त्यही पुष्पकमल दाहाल 18 वर्ष 20 वर्ष बस्न तयार भएको कारणले गर्दा त्यो भाइले त्यो कार्यक्रममा आएर प्रधानमन्त्रीको अगाडि औँला ठडाएर हो प्रधानमन्त्रीजी देश कहाँ पुर्याउनु भएको सोध्न पाउनुभयो। हिजो त्यही केपी ओली, त्यही शेरबहादुर देउवाले त्यो प्रश्न हिजोको प्रधानमन्त्रीलाई गर्दै गर्दा 18 वर्ष 20 वर्ष भित्र बसेर आउनुभयो, आउनुपर्ने अवस्था बन्यो। अब फेरि यो जेनेरेसनले त्यही शेरबहादुर, त्यही केपी ओली, त्यही झलनाथ खनाल, पुष्पकमल दाहाललाई तैँले के गरिस् भनेर औँला ठडाएर बस्ने कि केही गरेर देखाउने हो? अब हामी आफूले गरेर देखाउने हो र त्यही प्रश्न गरेर बस्ने हो। म पूर्व सांसद, पूर्व मन्त्रीका रूपमा तपाईँहरूको बिचमा यस्तै कुनै बेला भेट्दै गर्दा तपाईँ 34-35 वर्षको एउटा युवक त्यो बेलामा हुँदै गर्दाखेरि त्यतिखेर नेपाल एउटा सम्पन्न राष्ट्रको पूर्व सांसदको रूपमा मैले तपाईँहरूसँग र एउटा सम्पन्न राष्ट्रको तन्नेरी भएर अघि अनिल दाईले भन्नुभएको जस्तो दौडिँदै आउँदै गर्दा एकै ठाउँमा 2090मा भेटौँला। त्यो भेटेको बेलामा अघि एनर्जीको कुरा गर्नुभयो, तपाईँ पनि दौडिँदै आउनुहोला, म बाटोसम्म आइपुग्नुहुन्छ, म तपाईँसँग अडिन्छु 2090मा। त्योभन्दा अगाडि तपाईँ कुद्दै गर्दाखेरि म तपाईँसँग कुद्न सक्दिनँ, म मान्छु, म त्यो बिचमै गएर छोडिदिन्छु। तर त्यो बेलामा तपाईँ पनि यही गरिब देशको, यही ठाउँको, यस्तै तन्नम, यही अहिले जस्तो अवस्थामा छौँ, यो अविकसित देशको, तर भोलि सिइओ हुनुहोला, सांसद हुनुहोला, मन्त्री हुनुहोला, मभन्दा अगाडि दौडिँदै जानुभएछ भने पनि पछाडिबाट म तपाईँलाई हेरेर ताली त बजाउँछु, तर खिस्सा हाँसेर भन्छु दौड्यौ भाइ दौड्यौ, तर दौडेर कहीँ पनि पुग्दैनौ भनेर भन्छु म। त्यो अवस्था नआउने हो भने मिलेर प्रयास गर्ने हो, फेर्न सकिन्छ।